Beautiful girl, birthday girl Mamata. ओ हेर्नु त गाइस, आमामा। ल।
Hello everyone, welcome back to my channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि गाइस, आज चाहिँ ईश्वरीको बर्थडे। हजुरले थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नु होला, मेरो बुढीको बर्थडे छ गाइस। आज चाहिँ हामी भर्खर ड्युटी सकेर मन्डेको दिन दिदी घर जाँदैछौँ। आज हामी चाहिँ भर्खर ड्युटी सक्यौँ। ड्युटी सकेर अहिले चाहिँ हामी आज हाफ ड्युटी हुन्छ हाम्रो, नाइट ड्युटी हुन्न। आज दिउँसो मात्रै, मतलब डे मात्रै हुन्छ। सो गाइस, अहिले चाहिँ हामी बस स्टपमा छौँ। यहाँ देख्न सक्नुहुन्छ ईश्वरी पारी बसिरहेछन्, म पनि यता छु भिडियो स्टार्ट गर्नको लागि। गाइस, अहिले चाहिँ हामी बस स्टपमा छौँ। सो let's go साथीहरू, के के हुन्छ आज धेरै मजा आउनेवाला छ। आज बवाल गर्नेवाला छौँ हामीहरू ईश्वरीको बर्थडेमा। ईश्वरीलाई के के सरप्राइज मिल्छ, के के हुन्छ, हजुरहरू भिडियोलाई अन्तिमसम्म हेरिराख्नु होला गाइस। सो let's go साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ। यताको नजारा यस्तो छ आज। ईश्वरी यहाँ टक्क बसको वेटिङमा छन्। आज ह्याप्पी बर्थडे मेरो baby.
Thank you so much.
के दिने हो त तिमीलाई आज बर्थडेको दिन, के दिने हो त?
बस है त। विदेशमा के दिन्छन्? विदेशमा भर्खर ड्युटी सकेर अनि
ल तिम्रो लागि के दिन्छु नि त,
अहिले उतापट्टि देख्यो नि म आज।
ल यस्तो दिन्छु है। तिमी उता फर्क्यो अरे, म आएँ। बेबी happy birthday,
हजुर, thank you so much baby.
I love you.
Baby, I love you too baby.
कस्तो कति वर्ष भयो त तिमी खुलाउनुहुन्न?
No no, यो मेरो चाहिँ सिगरेट।
No no, सिगरेट हो। सो गाइस, त्यही हो, जो ईश्वरी खुसी नै छन्।
सिगरेट।
अनि अब बर्थडे अब त्यस्तो हामीहरूको अब घरमा भइदिए भए त अलिअलि अब त्यस्तै हुन्थ्यो होला। अब विदेशमा त्यस्तो खासै राम्रो भन्दा पनि अब त्यस्तो उचाइ गर्दैनौँ हामीहरू होइन। त्यही नर्मल सानोतिनो केक सेक काट्ने, अलिअलि अब गिफ्ट सिफ्ट छ भने दिने, त्यही हो। अनि ईश्वरी पुरै वेटिङमा छन्, कोहीले गिफ्ट दिन्छन् कि भनेर। सो let's go साथीहरू, के के हुन्छ हेरौँ। अनि यो सानो सानो कुरामा पनि ईश्वरी धेरै खुसी हुन्छन्, मलाई यही नै खुसी लाग्छ। अनि सो त्यही हो, अहिले चाहिँ हामी बसको वेटिङमा छौँ। यता
यही हो नि लास्ट बस आउनु।
सनसेट हुँदैछ। खै एउटा टक्क उता हिँड्दा हो नि त, ल दामी यो वाला क्या त
यसरी के
अलि यता त। ट्यान ट्याडान, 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 ट्याडान। तिम्रो ऊ फेरि सेक्युरिटी
के डार्लिङ हो, my darling हो क्या यो।
हो। सो
मलाई आज कुकुरले मोय गर्थ्यो कि करिनुले, म त्यसलाई ल्याउन गएको थिएँ अनि फेरि मैले यस्तो समातेँ नि गर्थ्यो कि गालामा।
किन बर्थडेको दिन कुकुरले मय गर्यो
मान्छेले गर्नु त्यस्तै कुकुर, कुकुर होइन त्यो भने करिनो हो, त्यो चाहिँ एकदमै राम्रो कुकुर हो।
हो र? सो गाइस, यहाँ टक्क यस्तो छ नजारा, यहाँको भ्यू देख्न सक्नुहुन्छ।
नेपालमा त त्यस्तो कुकुर कम नै हो।
ट्याक्सी यसरी जान्छन् यहाँ सर। के भन्न चाहन्छौ तिमी?
के कुरा गरौँ न।
के कुरा क्या त गर नि त, यता पनि सुनाऊ।
आज म घर गएर कस्तो हुन्थ्यो,
कस्तो हुन्थ्यो, के हुन्थ्यो?
रमाइलो हुन्थ्यो।
इमोसनल होला फेरि तिमी।
म आज हुन्छु होला स्योर, किनकि म मान्छे त्यसै
त्यस्तो नगरे फेरि विजेत, म त त्यस्तो गरे त म त विजेत भइहाल्छु फेरि।
अघि नै मलाई म्याडमले साँच्ची हो कि पुरै हक गर्ने बेला मलाई अर्कै भएको थियो, त्यसले नि आँखाभरि हाँसु ल्याएको थियो म्याडमले नि।
के भयो थियो? त्यस्तो नगरे यार प्लिज, नरोया है आस्था है।
पुष्पा हो, म झुकेका नै साला रुन्न क्या म।
बर्थडेको दिन पनि कोही रुँदैन फेरि, पागल रहेछ, रोला फेरि तिमी। मेरो बाबु, मेरो बाबु, नरोया है, नरोया है,
क्रेजी
नरो नरो। हाम्रो घरको साथी पनि आयो, हामी जान लाग्यौँ। अब एक्लै हुन्छ, अब भोलिसम्म एक्लै हुन्छ। आइज ए बु तिम्रो एक्लै बस्छौ तिमी आज, एक्लै बस्छौ घरमा, एक्लै बस्छौ, नरोया है, नरुनु है।
बेबी छिप्ला बस क्या
यसरी यसरी पनि जाऊ त, यसरी पनि जाऊ त, ल यसरी पनि जाऊ, यसरी नि। यो फेरि लुट्टु पुट्टु भएन, ढलिन हैरान।
ओइ अहिले मैरा पनि मुख धुन्न म। छिप्ला they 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 छिप्ला। एउटा फिल्म एउटा भिडियो हेरेको थिएँ मैले टिकटकमा, यस्तै कुकुरलाई माया गर्नु र नाच्चै लगिरहेको थियो क्या, त्यस्तो भएन।
त्यस तिन त फटाको कुरो नि त, यिन त यस्तो छैन नि त फेरि।
बेबी घर पाल्नु आएको थियो भने
न कोही अर्कै डर लाग्ने कुरो हुन्छ नि त, यस्तो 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 गरेन ख्याप्पै यहाँ त च्वात्तै मुखसुख लगिन्।
यस्तरी लाग्दै थियो त्यो कुकुरले त्यसको नाक।
तिमी त यस्तो छैनौ नि, तिमी यस्तो नगर्नु है गाइज।
म नेपालमा घरमा एउटा कुकुर पाल्नु पर्ने यस्तै माया, यसलाई लग्न मिल्ने कति हुनु।
हो, यस्तो तान तुन्न पारा नै फेरि
यसले माया गर्ने माने छ मलाई, तर यसले मैले अघि नै नाइ भन्नेले त्यही रिसाएर गयो।
लाज माने नि, रिसिन गइयो। यसको नाम चाहिँ व्हाइट डग हो, यहाँको भाषामा चिप्ला भन्छ नै गाइज, केही नमान्नु होला त्यसको लागि। सो
गाइस अहिले चाहिँ हामी बसबाट झरेर एकछिन यहाँ ईश्वरले फेरि मान्दै मानेनन्, यहाँ बसौँ बसौँ अहिले बसौँ गरेर यहाँ एकछिन झरौँ, केही चाहियो मलाई केही लग्ने हो भन्छन्, अहिले केही लग्दैन फेरि यिनले लास्टमा। त्यही पनि छिराउँछ अरे पसलतिर यसो भित्रतिर। अहिले के लग्छन्, के लग्ने भने तिमीले
केही लग्ने नै हिँड्ने हो, त्यस्तै हिँड्न आउँछ।
हिँड्न आऊ त। सो अहिले चाहिँ हामी यहाँ छौँ, हिँडिरहेछौँ, अनि हिँडौँ अहिले के के हुन्छ हेरौँला त्यसपछि।
यहाँ कस्तो आनन्दले के भर्खर कामबाट आयो
के यताको नजारा यस्तो छ, रात पर्न आइसक्यो। अहिले चाहिँ हामी पसलमा छिरेछौँ। यहाँ ईश्वरले कपडा लत्ता हेर्दैछन् यसरी यहाँ टक्क सर लाएर। हामी चाहिँ यता छौँ। यहाँ यिनले के के लग्ने भन्छन्, यहाँ बर्थडेको सामान गरी यस्तो छ अवस्था यहाँ सर लाएर। अहिले चाहिँ हामी पसलभित्र छौँ है। छिटो गर यार, छिटो गरेर जाने, अब छिटो ढिलो हुन्छ अहिले। भयो के लग्यो त? उता राखेको नि पर काउन्टरमा। ल हिँड छिटो। दिदीको घरमा आइसकेका छौँ। अनि यहाँ हाम्रो ईश्वरीको बर्थडेको लागि यहाँ यसरी मोमो बनाइँदैछ।
हालिराख्ने क्या
गाइस यता हेरौँ त एकचोटि। ल यो मोमो केसको लागि हो?
त्यसको लागि होइन,
यता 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 यता
यता यता ईश्वरीको बर्थडेको लागि मोमोको तयारी हुँदैछ।
जस्तै
अनि यता दिदीले आमा पुरै डेकोरेसन गरिन यस्तो बनाउनु भएको।
हालिराख्नु
अहिले चाहिँ हामी मोमो बनाउँदैछौँ है।
साँझ बिहान
यसरी मोमो बन्दैछ।
किन्ने यति राख्ने, लाइक मर्निङ।
ओहो, आज ईश्वरीको बर्थडे, मोमो खान पाइने हो गाइस। हल्का ढिलो आयौँ, केही नभन्नु होला, हामीहरू ईश्वरीले कता कता डुलाएन यहाँ तनाव फेरि।
बर्थडे गर्ले कता कता डुलाएर
ल यहाँ चाहिँ यसरी मोमो बन्दैछ। अनि यहाँ चक्लेट पनि मिलिसक्यो हाम्रो।
मेरो आज जन्मदिन, म जन्मेको बेला हिँड्न पाइनँ, आज हिँड्छु भनेर।
त्यही भएर होला सायद। यहाँ चाहिँ मोमो पाकिसक्यो, देख्नु सक्नुहुन्छ पुरै।
भेना।
भिनाजुले पुरै हान्दै हुनुहुन्छ कुकिङ, यता पुरै पकाउँदै हुनुहुन्छ। अनि यता हाम्रो साथीहरू सबैजना आइसक्नु भएको। अनि टक्क लाएर बर्थडे पार्टी आज यसरी हुँदैछ। भित्र केटीहरू सत्तिन गया त असना त के हो खास गरी। ल गाइज रेडी अवस्था हो। ल आमा पुरै
बर्थडे गर्ल।
ब्युटिफुल गर्ल, बर्थडे गर्ल। ल यहाँ यिनीहरू रेडी हुँदैछन् अब बाहिर। अब ईश्वरीको केक आइसक्यो यहाँ, यता अनबक्सिङ हान्दै हुनुहुन्छ अङ्कलले। अब चाहिँ हामी केक काट्ने तयारी अवस्थामा छौँ। यहाँ ईश्वरी बसिसकेका छन्, बर्थडे गर्ल। कस्तो के छ, ठिक छ नि?
ल ल।
केक चाहिँ यस्तो छ है गाइज, देख्न सक्नुहुन्छ।
फाइनल्ली बर्थडे खतम भइसकेपछि हामी चाहिँ यहाँ मोमो पार्टी हान्दैछौँ। सबैजना साथीभाइहरू, अङ्कल, दाई, दिदी, बहिनीसँग बसेर झ्याप्प लाएर यसरी यहाँ चल्दैछ है पार्टी। कस्तो भयो मोमो? खबर दाई, कस्तो भयो मोमो?
प्रिय छ, प्रिय।
पिरिया पिरिया चाहियो नै, पिरिया खोजेर दिन्छु। पिरिया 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 लाउनुहोस्, खोजेर खानुहोस्। अनि यता यी बर्थडे गर्ल के हो, पुरै थालमा छ नि मान्छे फेरि। ल, कस्तो लाग्यो बर्थडे सरप्राइज?
कस्तो लाग्यो भने भोक लाग्यो। एकदम राम्रो लाग्यो, खुसी लाग्यो। सबैलाई धेरै धेरै धन्यवाद।
ल, मोमोको टेस्ट भन्नु कस्तो छ?
दामी छ।
अङ्कल, मोज गर्नु। बोल्न ए अब चाहिँ हामी मोमो खान्छौँ। यो मलाई हो खै एउटा म टेस्ट गर्छु है, कस्तो
अलि त साह्रो तिमीलाई थोरै।
ममता हो हेर्नु त गाइस, आमामा। ल, टेस्ट खान्छ है म।
त्यो लगेले खुर्सानी।
दामी।
मलाई नहाल्नु है।
खुर्सानी।
रोशनले कुन यो खायो? त्यही हो।
अँ
किशोरले खाने हो नि।
ल है त। आज चाहिँ हामी खानासाना खाएर सुत्ने टाइम भइसक्यो। अब चाहिँ हामी सुत्दैछौँ। सो हजुरहरूलाई भिडियो के कस्तो लाग्यो, आज ईश्वरीको बर्थडे कस्तो लाग्यो? अनि ईश्वरी चाहिँ धेरै खुसी भए, त्यही नै हाम्रो लागि धेरै खुसीको कुरा हो। अनि सो आजलाई भ्लग यति नै हुन्छ। Thank you so much watching this video. Don't forget to like and subscribe. यति भन्दै बिदा लिन चाहन्छु। Bye, see you again.